13 दिन हिरासत, अस्पतालमै बयान अनि अचानक रिहा। तर के साँच्चै यो मुद्दा यतिमै सकियो? जवाफ हो छैन। किनभने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको रिहाईसँगै उनीहरूको मुद्दामा नयाँ चरणको अनुसन्धान सुरु भएको छ। चैत 26 गते बिहान सर्वोच्च अदालतको आदेशपछि ओली र लेखक हाजिरी जमानीमा रिहा भए। ओली पत्नी राधिका शाक्यको जिम्मामा, लेखक पत्नी यशोदा लेखकको जिम्मामा, तर स्पष्ट शर्तसहित जुनसुकै बेला बोलाउँदा उपस्थित हुनुपर्ने। ओली र लेखकको मुद्दामा सर्वोच्च अदालतले 26 गतेभित्र अनुसन्धान टुङ्ग्याउन र टुङ्ग्याउन नसके हिरासतमा नलिई अनुसन्धान गर्न सरकारलाई आदेश दिएको थियो। सर्वोच्चको यो आदेशलाई ओलीले रिहा लगत्तै प्रमाण नै नभएकाले रिहा गरिएको भनेर अपव्याख्या गरेका छन्। एमाले पार्टीका केही नेता कार्यकर्ताले पनि यही भाषा बोलेको देखिन्छ। तर सर्वोच्च अदालतको आदेश हेर्दा त्यस्तो स्पष्ट उल्लेख छैन। बरु अदालतले भनेको छ लेखक मातृशोक र ओली पितृशोक साथै स्वास्थ्य समस्यामा रहेकाले थुनामै राखेर अनुसन्धान गर्नुपर्ने अवस्था देखिएन र हिरासतमा लिएर अनुसन्धान गर्नुपर्ने गलत ठहरिएन। साथै स्वास्थ्य अवस्था, मातृ पितृशोक र अन्य मानवीय कारण थुना बाहिरबाट पनि सरकारले अनुसन्धान गर्न सक्ने देखियो। अर्थात् रिहाईको अर्थ निर्दोष पुष्टि होइन। तर ओली लेखकले यो रिहाईलाई राजनीतिक राहतका रूपमा हेरे। वास्तविकता भने फरक देखिन्थ्यो, किनभने यो मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले प्रहरीलाई कडा निर्देशन दियो र भन्यो यो मुद्दा रोकिँदैन, बरु यसमा अझ गहिरो अनुसन्धान हुन्छ। यति मात्र होइन, सरकारी वकिलले 4 बुँदामा अनुसन्धान पुरा गर्न प्रहरीलाई अराएको छ। पहिलो, भदौ 23 गते जेनजी आन्दोलनमा मृत्यु भएका सबै व्यक्तिहरूको लास जाँच मुचुल्का र पोस्टमार्टम रिपोर्ट सङ्कलन गर्नु। दोस्रो, घटनाका प्रत्यक्षदर्शी र जानकारी भएका व्यक्तिहरूको पहिचान गरी बयान लिनु। तेस्रो, घटनास्थलका सबै सीसीटीभी फुटेज सङ्कलन गरी मिसेलमा राख्नु। र चौथो, यी सबै प्रमाणपछि तथ्य थप खुलेमा प्रतिवादीहरूसँग पुनः बयान लिनु। यसको अर्थ अब हतारमा होइन, प्रमाणमा आधारित अभियोजनको तयारी सरकारले गरिरहेको छ। यो सम्पूर्ण प्रकरणको केन्द्रमा छ भदौ 23 र 24 को जेनजी आन्दोलन। 2 दिनमै 76 जनाको ज्यान गएको घटनाले देश नै हल्लाएको थियो। तीमध्ये 42 जना राज्य पक्षबाट मारिएको पुष्टि भइसकेको छ र शहीद घोषणा पनि भइसकेको छ। यही घटनाको जिम्मेवारी कसले लिने, यही प्रश्नले अहिले सरकारलाई घचघच्याइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारमाथि दबाब चर्को छ। दोषीलाई कारवाही नगरे जनविश्वास गुम्ने खतरा छ। तर समस्या भने उत्तिकै गम्भीर छ। यसको जरो भनेको छ गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन। 6 महिना लगाएर तयार गरिएको उक्त प्रतिवेदनले ओली लेखकसहित उच्च तहका प्रहरी र प्रशासकलाई कारवाही सिफारिस गरेको देखिन्छ। तर विडम्बना, सरकारले यो प्रतिवेदन अझै औपचारिक रूपमा सार्वजनिक गर्न सकेको छैन। अझ गम्भीर कुरा, भदौ 24 को घटनाबारे प्रतिवेदन नै अधुरो छ। यता सरकार भने मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182 अनुसार ओली लेखकमाथि कारवाही प्रक्रिया अघि बढाउने तयारीमा छ, जहाँ दोषी ठहर भए 10 वर्षसम्म कैद हुन सक्छ। यो सामान्य राजनीतिक विवाद होइन, ज्यान सम्बन्धी गम्भीर फौजदारी मुद्दा हो। सरकारका यिनै काम कारबाहीमा आलोचना पनि चर्को छ, किनभने कार्की आयोगले केवल ओली लेखक मात्र होइन, पूर्व आइजिपीदेखि गृह सचिव, प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका उच्च अधिकारीसम्मलाई कारबाही सिफारिस गरेको थियो। तर पक्राउ र अनुसन्धानको दायरा भने सीमित देखिएको छ। यसले सरकारमाथि छनौटपूर्ण कारबाहीको आरोप बलियो बनाएको छ। यसैबीच सरकारले 2083 वैशाख 2 गते नयाँ समिति गठन गरेको छ, जसले कार्की आयोगमा भएको सरकारी कर्मचारी र प्रहरीमाथि गरिएको कारबाही सिफारिस कार्यान्वयन गर्ने कि नगर्ने भन्ने निर्णय गर्नेछ। अब प्रश्न उठ्छ, यो कारबाही न्यायका लागि हो कि राजनीतिक सन्तुलन मिलाउने प्रयास हो? किनभने तस्बिर विरोधाभासी छ। एकातिर रिहा, अर्कोतिर कडा अनुसन्धान आदेश। एकै मुद्दामा कसैलाई एकै दिनमा रिहा, कसैलाई 13 दिनसम्म हिरासत। यसले सङ्केत गर्छ सरकार प्रारम्भमा हतारिएको थियो, अब सुधार गर्न खोज्दैछ। पहिले प्रमाण सङ्कलन गरेर अघि बढेको भए यो विवाद नै नबन्ने थियो भन्ने धेरैको बुझाइ पनि छ। यदि अनुसन्धानबाट ठोस प्रमाण भेटियो भने यो मुद्दा अदालतमा पुगेर ऐतिहासिक फैसला दिन सक्छ। यदि प्रमाण कमजोर रह्यो भने यो केवल राजनीतिक बहसमा सीमित हुनेछ। तर एउटा कुरा स्पष्ट छ, यो अब केवल एउटा मुद्दा होइन, यो बनेको छ नेपालको राजनीति, न्याय प्रणाली र राज्य संयन्त्रको परीक्षा। अब हेर्न बाँकी छ, यो अनुसन्धानले जेनजी आन्दोलनका पीडितलाई न्याय दिन सक्छ, काख रित्तिएका आमाहरूको आँसु पुस्न सक्छ, कि फेरि सत्यमाथि राजनीति नै भारी पर्छ?